ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ अष्टोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै 10 दिशामा भाग्दै आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहने छैन। नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रको सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उही सुदर्शन चक्रका स्वामी पनि युद्धभूमिमा डराई भागे भने हाम्रो पराक्रमले केही गर्न सक्ने छैन। अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अरू कुनै उपाय छैन भन्दै सबै त्यहाँबाट जतासुकै भाग्न लागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाउन भागेको देखि कालको झैँ रूप भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नाकले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ झैँ गर्जदै जाई लागेर दक्षको टुप्पी समाती भुइँमा पछारेर भने, हे पापी दक्ष, तँ जस्तो दुष्ट र पापी कोही छैन। तैँले श्री महादेवको धेरै निन्दा गरिस् अनि आफ्नी छोरीलाई पनि मारिस्। सकल देवताहरू मेरा ज्वाइँ छन्, देख्दै घिनलाग्दो विरूप बौला महादेवलाई नडाके मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिस्। अब यस बेला तेरा ज्वाइँहरू कहाँ गए? आफ्नो रक्षाका निम्ति गुहार माग। अब तेरा प्राणको रक्षा र तेरो यज्ञ बिना सङ्कटले नै पूर्ण होस्। तँलाई यसै यज्ञमा होमिदिएर यस यज्ञलाई पूर्ण गराउँछु। यति भनी दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होमिदिए। वीरभद्रले दक्ष प्रजापतिलाई दण्ड दिएको देखेर महाकाली, चतुष्णी योगिनी, नन्दी भृङ्गी, प्रथमगण, विषमज्वर, भूत प्रेत पिशाच आदिले एकै स्वरमा धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति भन्दा भए। त्यहाँ उपरान्त आफ्ना पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा होमेको देखेपछि दक्ष पत्नी वीरणी ठूलो हुरीले केराको थाम भुइँमा ढले झैँ लडी मूर्छा परिन्। धेरै बेरपछि होस आयो र उठी नाना शोक विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कहाँ जानुभयो? हामीले गर्ने अश्वमेध यज्ञमा जगदीश्वर महादेवलाई नडाक्दा यस्तो भएको हो। हे स्वामी, तपाईँको अहङ्कार र अज्ञानले छोपिएका मूर्ख बुद्धिले उहाँलाई नडाकी निन्दा गरेकाले तपाईँको आज यो गति भयो। हे स्वामी, तपाईँ प्राणविहीन हुनुभयो र मेरो पनि यो अवस्था भयो भनी नाना तरहका आलाप विलाप गरी महावीर वीरभद्र सामु गई बिन्ती गरिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। त्यस्ता अज्ञानी मूर्खलाई नाश गरिदिँदा तपाईँको के बढाइ होला? हे प्रभु, मलाई विधवा नतुल्याउनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई जीवनदान दिई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गर्नुभएका आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, तपाईँ कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र र श्री महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु र शिवजी पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउजाइ दिनुहोस्, मेरो मुख हेरिदिनुहोस्। हे शिव, ममाथि दया होस्। यस प्रकारले वीरणीले गरेका करुण क्रन्दन र आर्त पुकारलाई देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरेर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाई ती वीरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र वीरणीले अति शोक गरेको सुन्दा वीरभद्रको छाती करुणाले भरियो। उनले वीरणीको मुखपट्टि हेरेर भने, हे वीरणी, तिम्रो अवस्था देखेर म पनि दुखी छु अनि तिम्रो स्तुति सुनेर म प्रसन्न पनि भए। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर मैले यज्ञमा हवन गरिसकेकोले यज्ञमा बलि दिएको बोकाको टाउको जोडेर बिउजाइदिन्छु। यसले जगदीश्वरलाई पशु सरह भई निन्दा गरेको हुनाले त्यस्ता पशुलाई पशुकै टाउको जोडिदिनु योग्य छ। वीरभद्रका यी कुरा सुनेर वीरणीले अन्जुली बाँधेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउजाएपछि आफ्ना पति बोकोसरी भएर बिउजिएपछि वीरणीले सन्तोष मानी बोकाको टाउको भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको नाश र यज्ञ विध्वंस गरी भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी, प्रथमगण आदि सम्पूर्णलाई साथ लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे। हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेना मारी दक्षको शिर छुट्याई यसै का यज्ञमा होमिदियौ। दक्ष पत्नी वीरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देखि हामीलाई करुणा जाग्यो र बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदियौँ र दक्षलाई जियायौँ। यी कुरा सुनेर महादेवले सन्तोष भई भन्नुभयो, हे महाकाली, हे वीरभद्र, म सन्तोष भए, तिमीहरू धन्य हौ। यति भनेर श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, उहाँ प्रान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञकुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखेर तिनै आँखाबाट आँसु खसाली, हे प्रिय, कैलाश शून्य गराई मलाई छाडी तिमी कहाँ गयौ? यस्ता प्रकारका नाना थरीका विलाप गरी हावाले रुख ढले झैँ भुइँमा ढली मूर्छा पर्नुभयो। कोही पछि होस आयो र फेरि अनेकौं विलाप गर्दै मलाई एकैछिन पनि नछोडी मेरै मुखनिर हेरी मैले सुनाएका कथा पुराणका महिमाहरू भुलिरहन्थ्यौ, अब कसले सुनिदेला? हे सतीदेवी, मैले भनेका वचन मानिनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिम्रो हँसाई बोली कहाँ देख्न र सुन्न पाउला भन्दै मुड्कीले छाती ठोकी मोतीका दाना झैँ आँसुका ढिका बगाई फेरि विलम्बना गर्न लाग्नुभयो। हे पियारी, मलाई मनपर्ने खानेकुरा विष, भाङ, धतुरो आदि मेरा स्वामीले खानेकुरा भनी हितभावले जतन गरी राखिदिन्थ्यौ, अब कसले राखिदेला? बाहिरबाट आउँदा हतपत कमण्डलुमा जल लिएर हात पाउ धोइदिन बाहिर निस्किन्थ्यौ। हे प्रिय, तिमी बिना कसरी मेरो चित्त थामिएला? इत्यादि वेदना व्यथा पोख्ने, कहिले सतीदेवीलाई अङ्कमाल गर्ने, कहिले गालामा मै खाने, कहिले छातीमा हात राख्ने, कहिले केश सुमसुम्याउने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने गर्न लाग्नुभयो। त्यसपछि सतीदेवीको प्राणरहित शरीरलाई पिठ्युमा बोकी हा सती भनी बौला जस्तो भएर पृथ्वीमा जतातता भ्रमण गर्न लाग्नुभयो। श्री महादेवका पीठमा लिइएकी हुँदा सतीदेवीको शरीर गल्नु र दुर्गन्ध आउनु केही पनि भएन, केवल निद्रामा नै रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सती सब सह श्री महादेवस्य पृथिवी भ्रमणो नाम इति अष्टमोऽध्याय। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काली वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री स्वस्थानी माता की जय।